नमस्कार अनि हार्दिक स्वागत छ। आज श्रावण महिनाको 13 गते मङ्गलबार। आजको नेप्सेको समरी प्लस हजुरको स्टकलाई लिएर आइपुगेको छु। हिन्दू धर्मावलम्बीहरूको चाहिँ अब बिस्तारै चाडपर्वहरू सुरु हुँदैछन् है। आज नागपञ्चमी विशेष दिन। अब यो धर्म मान्ने सम्पूर्ण लगानीकर्ताहरूलाई नागपञ्चमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आजको बजार सुरुवातमै बजारलाई यसो निहालौँ। आजको बजार चाहिँ अब एकदम इन्डिसिजन नै टाइपको भयो है। आज चाहिँ बजार प्यानिक पनि भएन, एकदमै उत्साह पनि भएन होइन। अब बिचको अवस्था रहिरह्यो बजारमा चाहिँ। सुरुवातमा बजार बढ्यो, त्यसपछि अलिकति करेक्सन अनि बिस्तारै बजार बढ्दै फेरि अर्को हाई बनायो। लगभग 12:15 बजेसम्म, 12:17 बजेसम्म चाहिँ बजार उत्साहजनक नै थियो भनौँ होइन। त्यसपछि चाहिँ बजारमा सानोतिनो करेक्सन अनि बिस्तारै साइडवेज हुँदै केही प्रफिट बुक पनि भएको छ। अन्तिममा केही उठ्न खोजेर बजार बन्द भएको छ। प्यानिकनेस पनि थिएन र एकदमै उत्साह पनि थिएन होइन। ठिकैको पर्खर हेरेको अवस्थामा नर्मल्ली जो अब बुक गर्नुपर्ने थियो, सेटलमेन्ट थियो, जसले अब बेच्नै पर्ने थियो तिनीहरूले बेचे। तर आजको प्यानिक सेलिङ चाहिँ आज कुनै पनि ठाउँमा देखिएन। नर्मल्ली बजार चाहिँ हेल्दी रूपमा नै अगाडि बढेको देखिन्छ। लागौँ समरीतर्फ। आज बजार 30.76 अङ्क अर्थात् 1.03% बढेर 3002.07 बिन्दुमा बन्द भएको छ। 3000 माथि अब मार्केट क्लोज हुन सफल भएको छ होइन। यो एउटा हाम्रो लागि पोजिटिभ कुरा देखिन्छ। 18 अर्ब 52 करोड बराबरको कारोबार भएको छ। टर्नओभर अझै पनि बढ्नुपर्ने हो होइन। यो एरियामा जस्तै गत वर्षको मूलमा चाहिँ 3000 बिन्दु पुग्दाखेरि त होइन मार्केटको भोल्युम भनेको लगभग 30 अर्ब बराबरको पुगेको थियो भने अब अहिले चाहिँ बजारमा टर्नओभर घटेको छ। त्यो कारणले गर्दा पनि लगानीकर्ता अझै पनि कन्फर्म भएर ढुक्क भएर लगानी गर्न सकिरहेका छैनन् कि जस्तो चाहिँ देखिरहेको छ टर्नओभर अमाउन्टबाट हेर्दाखेरि। 176वटा कम्पनीको मूल्य बढ्यो, 74वटा कम्पनीको मूल्य घट्यो भने अनचेन्ज कम्पनी छैनन्। आजको टप गेनरहरूमा हेर्ने हो भने सानवी, एमकेसिएल आज नयाँ कम्पनीहरू आइरहेका छन् होइन। सानवी र टिटिएल चाहिँ लगातार सर्किटमै छन्। त्यसै गरी आज थपिनेमा एमकेसिएल, नाडेप थपिएको छ आज। एनडब्लुसिएल, एमकेएचएल, जिबिएल, एसएमएचएल लगायतका कम्पनी चाहिँ आज टप गेनरमा परेका छन्। टप लुजरमा पर्ने कम्पनीहरू पनि हेरिहालौँ। समता लगातार सर्किट लागेको थियो 3-4 दिनसम्म, आज घटेको छ 8%ले। त्यसै गरी घट्नेमा बिएचडिसी, युएसएलबी, एसजिएचसी, एमएचएल अनि एससिडिबिएल लगायतका कम्पनी चाहिँ आज टप लुजरमा छन्। तर आजको पनि घटाइमा स्ट्रेन्थ छैन। एउटा कम्पनी अब जुन लगातार बढेको थियो त्यसमा चाहिँ 8%ले घटेको छ भने अरूमा चाहिँ सामान्य प्रतिशतले घटेको छ। त्यस्तो घटाइमा स्ट्रेन्थ भने देखिएको छैन। आज टप टर्नओभर गर्ने कम्पनीहरू छन् एचडिएल, जिबिएल, एनआरआइसी, एचआरएल र राधी देखिन्छ। आज चाहिँ हाई क्याप स्टकहरू नै आज देखिएको छ, चलेको देखिएको छ होइन। त्यसै गरी प्रभु अनि केबिएल अनि जिबिएल, एनजिपिएलमा चाहिँ टप भोल्युममा कारोबार छ। सबैभन्दा बढी आज प्रभुमा कारोबार देखियो 18,58,000 किता, केबिएलमा 15,21,000 किता, त्यसै गरी जिबिएलमा 10,78,000 किता भने एनजिपिएलमा 9,69,000 किता कारोबार भएको देखिन्छ। आजको सब इन्डेक्सहरूलाई पनि हेरिहालौँ। आजको सब इन्डेक्समा चाहिँ आज ट्रेडिङ इन्डेक्स अनि डेभलपमेन्ट ब्याङ्क र फाइनान्स चाहिँ के घट्यो भने अरू इन्डेक्सहरू चाहिँ सबै बढेका छन्। ट्रेडिङ पनि हिजो राम्रो बढेको थियो, त्यो कारणले आज घटेको छ र फाइनान्स र डेभलपमेन्ट ब्याङ्क हिजो राम्रो मुभ लिएको थियो। जसले हिजो चाहिँ अलिकति स्ट्रङली माथितिर लागिरहेको थिएन, राम्रो मुभ देखाइरहेको थियो, त्यो स्टकहरू त्यो सेक्टरमा चाहिँ आज केही प्रफिट बुक भएको छ भने अरूमा चाहिँ सामान्य बढाइ नै देखिन्छ। सबैभन्दा बढी आज अदर इन्डेक्स नै बढेको छ होइन। अब यसले चाहिँ लगभग रेजिस्टेन्स ब्रेकआउट पछि रिटेस्ट गर्न आएको थियो, आज फेरि राम्रो मुभ लिएर माथितिर फर्किएको छ। नन लाइफ बढ्यो, त्यसै गरी माइक्रो फाइनान्स अनि गएर ब्याङ्किङ चाहिँ 1% भन्दा बढीले बढेको छ भने सामान्य प्रतिशतले बढ्नेमा चाहिँ आज manufacture, life insurance, investment, hydro power, त्यसै गरी होटल परेको देखिन्छ है। अब आजको स्ट्रेन्थ चाहिँ बढाइतिरै देखियो होइन। हिजो अब अलिकति केही पर्खर हेरेकै अवस्थामा थियो होइन हिजोको दिनमा पनि भने आज चाहिँ अलिकति जे होस् बढाइतिरै स्ट्रेन्थ छ। लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ बिस्तारै बढिरहेको छ र लगानीकर्ता चाहिँ एकदमै बेच्न अब लगभग बेच्नेहरू चाहिँ सकिसकेका छन् कि जस्तो चाहिँ देखिएको छ। त्यो हिसाबले चाहिँ बजारमा आजको सेन्टिमेन्ट हेर्दाखेरि बायरहरूले नै क्याप्चर गरेको अवस्था देखिन्छ। टप 10 ब्रोकरहरूको अवस्था हेरौँ आज के छ। आजको फ्लोर सिट पनि यसो हेरिहालौँ। टप 10 ब्रोकरहरूको अवस्था हेर्दा आज लगभग 50-50 को अवस्था देखिएको छ है। आज होइन रहेछ, अघि हेर्दा 50-50 थियो, अपडेट हुँदाखेरि आज चाहिँ लगभग 3वटाको मात्रै सेल रहेछ। आज 7वटाको बाई गरेको अवस्था छ। आज 58को सेल रहेछ, हिजो बाई थियो भने आज सेल छ। त्यसै गरी 34को सेल छ अनि गएर 49को सेल छ भने अरू ब्रोकरहरूको 45 अनि गएर 49, सरी 45, 42 अनि गएर 44, 33, 57, 48 र 38को चाहिँ आज सेलको अवस्था छ, ए सरी बाईको अवस्था छ है। 7वटा ब्रोकरले बाई गरिरहँदा 3वटा ब्रोकरले मात्रै सेल गरेको अवस्था छ। यो फ्लोर सिटबाट हेर्दाखेरि पनि के देखिन्छ भन्दाखेरि आज चाहिँ बायरहरूले नै क्याप्चर गरेका छन्। आजको बजार चाहिँ बायरहरूले किनेर अथवा मूल्य बढाएर नै किनेका छन् आजको बजारमा चाहिँ भन्ने कुरा देखियो। सेलरहरूले बिक्री त गरे तर चाहिँ सेलरको मूल्यमा नै बायरले म्याच गर्दै गइरहेको अवस्था छ। बायरहरू स्ट्रङ छन् भन्ने कुरा चाहिँ हामी यहाँबाट सहजै अनुमान लगाउन सक्छौँ। अब आजको बजारलाई सर र क्यान्डलमा हेरौँ। अब क्यान्डल हेर्दाखेरि अलिकति अब बुलिस क्यान्डल हो, माथिपट्टि स्याडो देखिन्छ होइन, केही सेलिङ प्रेसर पनि आएको छ। लगभग 3026सम्म पुगेको बजार अब अलिकति बजार बढ्दै गर्दा माथि पुगेको छ। लगातार ठुलो अङ्कको बजारमा गिरावट छैन, इन्टरडेमै क्याप्चर हुँदै बजार माथि गइरहेको छ। त्यो कारणले गर्दा लगानीकर्ताहरू केही इन्डिसिजन पनि देखिन्छ, त्यसैले पनि केही प्रोफिट बुक भएको छ होइन। अलिकति माथिसम्म पुगेर बजारमा केही करेक्सन चाहिँ देखिन्छ, तर यस्तो चाहिँ स्वाभाविक नै हो, सामान्य रूपमै लिन सकिन्छ होइन। यो 3000को लेभल भनेको एउटा के छ भन्दाखेरि जस्तै एउटा साइकोलोजिकल पनि रेजिस्टेन्सको एरिया छ क्या। जस्तै पहिला चाहिँ अब 4 वर्ष अगाडिको बुलमा चाहिँ 3200 पुगेर फसेका लगानीकर्ताहरू होइन, अनि त्यसपछि अघिल्लो बुलमा 3000सम्म पुगेर फसेका लगानीकर्ताहरू अहिले तल आउँदै गर्दा त एभरेज गरेर लगभग यो 3000 2900 3000को लेभलमा चाहिँ उनीहरूले त्यो रेन्जमा झारिसकेको अवस्था देखिन्छ। त्यो हिसाबले चाहिँ बजारलाई अब उनीहरूले चाहिँ कसरी हेरिरहेका छन् भन्दा अब जो नयाँ लगानीकर्ता पसेर जस्तै 3200 निर पस्नुभयो अथवा त्यो बेला लस खानुभयो, उहाँहरूले त अहिले 3000को लेभलमा चाहिँ यो बेलामा म बिक्री गर्न पाएँ त अब मेरो सावा उठ्यो अथवा मलाई केही फाइदा भयो, अब म चाहिँ निस्किन्छु यो स्टकबाट अनि त्यसपछि नयाँमा फ्रेस कारोबार गर्छु भन्ने हिसाबले पनि बिक्री गरेको हुनसक्छ। र कतिपय तल किन्ने लगानीकर्ताहरूलाई पनि प्रोफिट भएको छ। कस्तो हुन्छ भन्दा बजार रिस्क जोखिमको क्षेत्र हो कि, जस्तै सेयर बजार त हामीले भनिरहन्छौँ नि त जोखिमको क्षेत्र, भोलि के हुनसक्छ कसैलाई पनि थाहा छैन। त्यो हिसाबले गर्दाखेरि अहिले ट्रेडरहरू हाबी भएको बजारमा चाहिँ ट्रेडरले 3-4 दिन 5 दिन बजार बढेपछि त्योभन्दा बढी चाहे त्यो जति नै सुकै बढ्ने स्टक भए पनि कसैले होल्ड गर्न सक्दैन। त्यो हिसाबले चाहिँ बजारमा केही नाफा भएकोहरूले नाफा बुक गर्नु चाहिँ स्वाभाविक नै हो, त्यो हिसाबले हामीले लिन सकिन्छ। आजको बजारमा पनि केही प्रोफिट बुक भएको छ, तर त्यस्तो प्यानिक सेलिङ चाहिँ होइन, यो अब नर्मली चलिरहने प्रक्रिया जस्तै नै आज चाहिँ बजारमा केही प्रोफिट बुक भएको छ, थोरै सेलिङ पनि आएको छ। इन्डिकेटर वाइज हेर्दाखेरि एमएसिडीले आज पनि त्यस्तो ब्याङ्कतिरको मोमेन्टम स्ट्रङ चाहिँ देखिएको छैन होइन, हिस्टोग्राम छोटो नै छ, मधुरो नै देखिएको छ, बायरहरू केही लुज देखिन्छ भनेर देखाइरहेको छ। आरएसआई हेर्दाखेरि चाहिँ आरएसआई 81मा माथितिर फर्किएको छ। आरएसआईले फेरि स्ट्रङ मोमेन्ट छ है भन्ने कुरा चाहिँ देखाइरहेको छ। आरएसआई त्यस्तो लुज भएको छैन। एडीमा पनि फेरि अकोमुलेसन नै छ भन्ने देखिन्छ। मनी फ्लो इन्डेक्स हेर्दाखेरि पनि केही करेक्सन आएर माथि फर्किने प्रयास गर्दैछ। त्यस्तो मोमेन्टम लुज भएको छैन, तर यहाँनिर के देखिन्छ भन्दा एमएसिडीले अलिकति ढिला सिग्नल दिने भावनाले अब आजको बायर आजको बाइङलाई चाहिँ यसले चाहिँ खासै स्ट्रङ सिग्नल देखाइरहेको छैन। तर समग्रमा हेर्दाखेरि बजार चाहिँ त्यस्तो एकदमै कमजोर भएको अवस्था भने देखिँदैन। अब यसैलाई हामी सर्ट टाइम फ्रेममा पनि सर हेरिहालौँ। सर्ट टाइम फ्रेममा हेर्दा आजको फर्स्ट क्यान्डल चाहिँ एकदम बुलिस माराबुजु क्यान्डल बनेर माथितिर गइरहेको थियो होइन। अब यसले चाहिँ मुभिङ एभरेजको रेखा जुन यसैलाई सपोर्ट बनाएर माथितिर गएको थियो। सेकेन्ड क्यान्डल एकदमै डोजी बन्यो इन्डिसिजन। त्यसपछिको थर्ड र फोर्थ क्यान्डलमा चाहिँ केही सेलिङ प्रेसर आएको छ। सेलिङ आयो तापनि त्यस्तो प्यानिक सेलिङ चाहिँ छैन। पछिल्लो 2 घन्टा चाहिँ बजारमा सानोतिनो सेलिङ आएको हो र अन्तिमको क्यान्डल पनि अलिकति डोजी टाइपको होइन, केही बायरले क्याप्चर गरेर माथिपट्टि लगेर बन्द गराएका छन्। त्यस्तो एकदमै एग्रेसिभ सेलिङ चाहिँ आएको देखिँदैन। एमएसिडीबाट सर्ट टाइम फ्रेममा हेर्दा हिजोको लास्ट आवरदेखि नै आजको सबै क्यान्डलहरू चाहिँ हिस्टोग्रामहरू चाहिँ एकदमै मधुरो भएका छन्, सेलरहरू कमजोर छन् है भन्ने देखिएको छ सर्ट टाइम फ्रेममा हेर्दाखेरि। यहाँनिर मुभिङ एभरेजको रेखा पनि अब तल आएर माथितिर फर्किएको छ। यसले चाहिँ बाई सिग्नल भ्यालिड गर्छ कि जस्तो छ, तर हिजोको र आजको मोमेन्टम चाहिँ उस्तै उस्तै देखिन्छ। त्यो कारणले गर्दा हिजो आजको हिस्टोग्राम बराबर छ। यहाँनिर मुभिङ एभरेजको रेखा पनि माथि जान सकेन, तेर्सो परिरहेको छ। आज पनि केही मोमेन्टम चाहिँ जे सेलिङतिरको कमजोर भए पनि हिजो आज चाहिँ अलिकति केही उस्तै उस्तै टाइपको देखिन्छ।
आरएसआई हेऱ्यो भने आरएसआई चाहिँ केही तल फर्किएको छ आज चाहिँ हैन, 61 को लेभलमा पुगेको छ। अब यो 50 भन्दा माथि जुन कुनै ठाउँबाट फर्कियो भने फेरि एउटा स्ट्रङ अपट्रेन्ड लिने सम्भावना देखिन्छ। एडीमा अकुमुलेसन नै छ, त्यस्तो प्यानिक सेलिङ देखिँदैन र मनी फ्लो इन्डेक्समा चाहिँ केही नेगेटिभ चाहिँ देखिएको छ। यति बेला 50 को लेभलमा छ। अब यतै कतैबाट फर्कियो भने फेरि एउटा स्ट्रङ सिग्नल चाहिँ प्राप्त हुन्छ। तर हामी सर्ट टाइम फ्रेममा हेर्दाखेरि पनि समग्रमा त्यस्तो प्यानिक चाहिँ देखिएको छैनौँ होइन, प्यानिक देखिएको बजार चाहिँ देखिँदैन। तर चाहिँ के छ भन्दाखेरि बजार एउटा स्ट्रङ रेजिस्टेन्स हो कि यो 3000 देखि 3050 को एरिया भनेको स्ट्रङ रेजिस्टेन्स हो। यो एउटा साइकोलोजिकल रेजिस्टेन्स पनि हो र यो गत वर्षको जुन 1000 पोइन्ट बढ्दाखेरिको एउटा हाइएस्ट बिन्दु पनि हो। 52 विक्स 52 हप्ताको हाई मूल्य हो, हाई बिन्दु हो होइन। त्यो कारणले गर्दा यो एरियामा चाहिँ केही सेलरहरू एक्टिभ हुनु त्यो एकदमै नर्मल रूपमा लिन सकिन्छ। त्यसैले मैले हिजो अस्तिको भिडियोमा पनि भनिरहेको थिएँ, बजार चाहिँ केही यो 3000 को एरियामा केही साइडवेज हुने, अपडाउन हुने हुनसक्छ भन्दै थिएँ होइन। त्यही पनि बजार चाहिँ 30 अङ्कले बढेको छ, त्यस्तो साइडवेज भएन, तर एग्रेसिभली चाहिँ पछिल्लो समय बढेको चाहिँ छैन। आजको बजार केही साइडवेज नै भएर सुरुवातमै बढ्यो होइन, त्यसपछि चाहिँ सरी नेप्सेमा हेरौँ, सुरुवातमै बढ्यो, त्यसपछि चाहिँ बजार के साइडवेज हुँदै सानोतिनो करेक्सन भएर फेरि थोरै माथि उठ्न खोजेर बजार बन्द भएको छ। त्यस्तो उतार चढाव चाहिँ थिएन, साइडवेज टाइपले बिस्तारै बढेर बजार चाहिँ केही करेक्सन पनि भएर बजार बन्द भएको छ। समग्रमा हेर्दाखेरि बजार चाहिँ अब स्ट्रङ नै छ भन्ने देखिन्छ। अब बजारको सेन्टिमेन्ट पोजिटिभ नै छ होइन। अब मैले मेरो रणनीति भनेको आज पनि चेन्ज छैन, किनभने मैले बढेको स्टक 3-4 दिन बढेको छ। म ट्रेडिङ स्टक, म चाहिँ अब अलिकति ट्रेडर पनि हो होइन। ट्रेडिङ स्टकहरूमा मैले प्रफिट बुक गरिरहेकै छु। आफूलाई पुगिसकेपछि मेरो टार्गेट हिट भएपछि अथवा मोमेन्टम हेरेर, स्टकको मोमेन्टम हेरेर मैले चाहिँ सेल पनि गरिरहेको छु र नयाँ स्टक जुन सपोर्टतिर छन् तिनी स्टकहरू बाई पनि गरिरहेको छु। त्यो हिसाबले चाहिँ आफ्नो स्टक कस्तो छ त्यसमा ध्यान दिनु होला होइन। आफ्नो स्टक हेरेर आफूले चाहिँ स्ट्रङ मोमेन्टम छ भने होल्ड गर्न सकियो होइन। टार्गेट हिट भए पनि त्यसलाई चाहिँ हजुरले ट्रेलिङ स्टप लस भनौँ न, अब अलिकति माथि माथि सारेर हजुरले चाहिँ त्यसलाई हेर्न सक्नुभयो। र यदि मोमेन्टम लुज छ भने तिनी स्टकहरूबाट निस्केर साइडवेज स्टकमा इन्ट्री गऱ्यो भने बजार केही घट्यो भने पनि प्यानिक भइँदैन होइन। त्यो हिसाबले चाहिँ हामीले लिनुपर्ने हुन्छ। तर बजारको सेन्टिमेन्ट चाहिँ पोजिटिभ नै छ, त्यस्तो डराउनु पर्ने अवस्था चाहिँ देखिँदैन। अब बजार केही घटेर अलिकति तलसम्म आयो भने पनि त्यस्तो डराउनु पर्ने अवस्था त छँदै छैन। अहिले अब बजारको त लगभग 2930 सम्मको यो हिजोको क्यान्डलको लो बिन्दु होइन, लगभग यो 2920 सम्मको त फेरि पनि हामीले अब यसलाई सपोर्ट मान्न सक्यौँ होइन। यो बिन्दुसम्म फेरि पनि बजार कतै आयो भने पनि हामीले त्यसलाई चाहिँ नयाँ कुरा अथवा भनौँ न प्यानिक हुनुपर्ने अवस्था भएन। तर चाहिँ बजार केही साइडवेज हुँदै अनि बल्ल ब्रेक देला होइन। सिधै 3050 को एरिया ब्रेकआउट दिनको लागि चाहिँ केही अझ भोल्युम बढ्नुपर्ने हुन्छ। त्यो हिसाबले चाहिँ भोल्युमले अझ पनि साथ दिएको अवस्था छैन बजार स्ट्रङली माथि जानको लागि। अब अलिकति 20-22 अर्बको कारोबार भएको बजारमा आज पनि केही भोल्युम घटेको छ होइन। त्यो हिसाबले चाहिँ भोल्युम बढ्दै स्ट्रङली यसै गरी माथि गयो भने फेरि बजारले यो 3200 काट्नको लागि पनि, 3100 को बिन्दु काट्नको लागि, 3200 काट्नको लागि पनि त्यति गाह्रो अवस्था भने आउँदैन। नर्मल्ली यही नै हो होइन। अब आज अदर सेक्टर अगाडि आयो, अदर सेक्टरले पनि अब लगभग ब्रेकआउट दिइसकेको अवस्था, ठ्याक्कै रेजिस्टेन्स भन्दा माथितिर ब्रेकआउट दिएर यसले रिटेस्ट गरेर अनि आज चाहिँ माथि फर्किएको छ है। यहाँनिर यो एरियालाई यसले चाहिँ ब्रेकआउट दिएको थियो अनि केही रिटेस्ट गर्न तल आयो, मुभिङ एभरेजको रेखानिर आइपुगेर आज फेरि फर्किएको छ। स्ट्रङ सिग्नल देखिन्छ अदर सेक्टरमा। माइक्रो फाइनान्स, अनि माइक्रो फाइनान्सले पनि अब करेक्सन आयो, रिटेस्ट अब तलसम्म आइपुगेन तर ब्रेकआउट पछि केही करेक्सन आएर अब यसले पनि मुभिङ एभरेजको रेखा यहाँनिर एउटा सपोर्ट लिएर फेरि माथि फर्किन लागेको छ होइन। यसको पनि सिग्नल चाहिँ राम्रै देखिन्छ। यसमा पनि हजुरले केही स्टकहरू हेरेर यसमा पनि रिस्क लिन सकिन्छ। यो माइक्रो फाइनान्समा ब्याङ्किङ सेक्टर आज फेरि केही माथि उठ्न खोजेको छ होइन। अब रेजिस्टेन्स लेभलमा यो जुन करेक्सन पछि चाहिँ आज केही माथि उठ्न खोजेको छ। ब्याङ्किङ सेक्टरले पनि अब यो एरियालाई ब्रेकआउट दिनुपर्ने हुन्छ। र अर्को कुरा के छ भन्दाखेरि बजारलाई 3200 ब्रेकआउट दिनको लागि ब्याङ्किङ सेक्टर फेरि चल्नु नै पर्ने हुन्छ। आज केही बायरहरूको उपस्थिति थियो ब्याङ्किङ सेक्टरमा हरेक स्टकहरूमा होइन। अब ब्याङ्किङ केही माथि जान्छ कि जस्तो चाहिँ देखिन्छ। नन लाइफ पनि आज ग्रिन देखिएको छ, यसले पनि करेक्सन पछि केही फेरि अपट्रेन्ड लिँदैछ, अब ब्रेकआउट दिने सम्भावना रहन्छ। म्यानुफ्याक्चरमा पनि केही अब अपट्रेन्ड नै देखियो, आज अलिकति सेलिङ पनि आएको छ, तर पनि अब पनि बढ्ने ठाउँ बाँकी नै छ जस्तो लाग्छ मलाई। म्यानुफ्याक्चरमा इन्ट्री लिनको लागि सकिन्छ। अब यसमा पनि कम बढेको स्टकहरू हेर्न सकियो। इन्भेस्टमेन्टले पनि करेक्सन फेज पार गरेर केही माथि अपट्रेन्ड लिन खोजिरहेको छ। यसको पनि सेन्टिमेन्ट अब फेरि बिस्तारै करेक्सन पछि इन्ट्री लिन मिल्ने अवस्था देखियो। लाइफ इन्सुरेन्स अब आज केही माथि उठेको थियो तर फेरि अलिकति सेलिङ चाहिँ आएको छ। लाइफमा अलि धेरै सेलिङ आएको छ तर यसमा धेरै स्टकहरू बढेको छैनन्। लाइफ इन्सुरेन्समा नबढेको स्टकहरू मजाले अकुमुलेसन गर्न सकिन्छ। हाइड्रोमा पनि आज फेरि सेलिङ आएको छ। अब रेजिस्टेन्स फेस गरेर केही करेक्सन थियो, आज माथि जानु खोजेको थियो तर फेरि केही सेलिङ प्रेसर आएको छ। तर यसले पनि ब्रेकआउट दिने तयारी गर्दैछ। त्यो हिसाबले चाहिँ यसमा पनि अब अलिकति कम भनौँ न, अब हरेक किसिमका स्टकहरू छन् यसमा, त्यो हिसाबले चाहिँ हेरेर अलिकति मिडियम रेन्जको बढेर करेक्सन आएर साइडवेज बसेको स्टकहरू अनि अर्को चाहिँ लोवर रेन्जको तिनीहरू चाहिँ धेरै समयदेखि चल्न नसकेका स्टकहरूमा चाहिँ अकुमुलेसन गर्न सकिन्छ। होटल पनि केही ग्रिन देखिएको छ। यसले पनि करेक्सन फेजपछि केही अपट्रेन्ड लिन खोजेको थियो तर आज केही सेलिङ प्रेसर देखियो। फाइनान्समा पनि लगभग अब केही करेक्सन पछि हिजोको मुभमेन्ट राम्रै हो, आज चाहिँ अब अलिकति त्यो सेलिङ आयो पछिल्लो समय चाहिँ होइन। हिजो बढेको स्टकहरूमा यो सेक्टरमा चाहिँ आज सेलिङ आएको छ, केही सेलिङ देखियो तर इन्ट्री लिन यसमा पनि डराउनु पर्दैन, बढ्न अझै पनि बाँकी नै छ यो सेक्टर जस्तो लाग्छ मलाई। कम बढेको स्टकहरू हेर्न सक्नुहुन्छ। ट्रेडिङले आज पनि केही अब रिटेस्ट गर्यो भनौँ, आज सपोर्टबाट फेरि फर्किएको छ। डेभलपमेन्ट ब्याङ्कमा चाहिँ आज केही सेलिङ आयो है। हिजो चाहिँ डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स राम्रो बढेका थियो भने आज केही सेलिङ आएको छ, तर यो प्यानिक सेलिङ होइन, भोलि फेरि यसले अपट्रेन्ड लिन सक्ने सम्भावना चाहिँ देखिन्छ। समग्रमा हेर्दा सेक्टर वाइज पनि त्यस्तो नेगेटिभ भएको कुनै पनि छैनन् होइन। रेजिस्टेन्स फेस गरेर सबै करेक्सनमा आइसकेका छन् सबै सेक्टरहरू। 2-3 दिन मार्केट करेक्सनमा छ, साइडवेज छ, त्यो हिसाबले चाहिँ बजारले अब स्ट्रङ रेजिस्टेन्सलाई पार गर्ने तयारी गर्दैछ भन्ने बुझ्न सकिन्छ। हरेक सेक्टरमा राम्रो छ मोमेन्टम, आफूलाई मनपर्ने सेक्टरमा स्टक वाइज हेरेर इन्ट्री गर्न सकिन्छ र प्रफिट भएको स्टकहरूमा बुक गर्दै आफ्नो नर्मल्ली हिसाबले कारोबार गर्न सकिने अवस्था चाहिँ देखिन्छ। समग्रमा यही नै हो होइन। बजारको अवस्था त्यस्तो साह्रो नेगेटिभ छैन, पोजिटिभ नै छ। हामी चाहिँ त्यसरी आत्तिनुपर्ने केही पनि छैन। अझै पनि एक दुई दिन बजार साइडवेज हुँदै केही शक्ति सञ्चय गर्यो यो एरियामा भने बजारले 3200लाई पनि सजिलै पार गर्ने सम्भावना देखिन्छ। तर मलाई लाग्छ केही न केही करेक्सन चाहिँ अब जस्तो इन्ट्राडेमै आइरहेछ नि त अहिले करेक्सन होइन, क्याप्चर भइरहेको अवस्था छ। तर मलाई लाग्छ लगभग 2900सम्मको करेक्सन चाहिँ एउटा अपेक्षित नै हो। त्यो करेक्सन अब कहिले आउँछ हेरौँ है, अब त्यो अपेक्षा चाहिँ गरिएको करेक्सन नै हो। तर चाहिँ अब जो सेन्टिमेन्ट राम्रै छ अहिलेसम्मको, त्यो हिसाबले चाहिँ बढेको स्टकमा प्रफिट बुक गर्ने र कम बढेको स्टकमा लगानी गर्न चाहिँ नबिर्सिनु होला। समग्रमा यही नै हो है। अब चाहिँ मैले हिजोको भिडियोमा हजुरहरूले गर्नुभएको कमेन्टलाई लिन्छु। Sports official information sir, Hurja, MEN र एसएचपिसी कतिको बाई गर्ने म्याम भन्नुभएको छ। धेरै स्टकहरूको चाहिँ मैले आज बिहान नै रिप्लाई दिइसकेको छु, किनभने त्यो इमर्जेन्सी अब कुनै आज लगभग बेचिहाल्नुपर्ने स्टकहरू, कुनै धेरै बढेको स्टकहरू थियो भने मैले धेरै स्टकहरूलाई चाहिँ कमेन्टमै रिप्लाई दिएको थिएँ आज होइन। आज अलिकति थोरै भएको छ यहाँनिर कमेन्ट चाहिँ। ऊर्जालाई के छ अब, ऊर्जाको इन्ट्री पोइन्ट त अब यतैतिर हो है, यो केही बढेर साइड छ। अब यसको त लगभग 250देखि 60को एरिया नै हो इन्ट्री लिनको लागि। यो एरियामा इन्ट्री लिन डराउनु परेन। एमइएन अलि अगाडिदेखि नै लिनुपर्ने स्टक हो है। अब एमइएनको अहिले केही करेक्सन फेजमा छ। अब यसलाई इन्ट्री लिनको लागि केही समय वेट एन्ड सीमा बस्नु होला। लगभग अब 620 640तिर आउँछ भने बल्ल इन्ट्री लिनु होला। एसएचपिसी पनि अब करेक्सनमा थियो होइन, अहिले के छ, साइडवेज छ। अब यसलाई पनि वेट एन्ड सीमा बस्दा हुन्छ है। लगभग 600 580देखि 600को एरिया वेट गर्न सक्नुहुन्छ हजुरले, अथवा अब यहीँनिर साइडवेज भयो भने पनि केही मोमेन्टम वेट गर्नु, अझै एक दुई दिनको मोमेन्ट पर्खेर अनि त्यसपछि बल्ल इन्ट्री गर्दा हुन्छ। भूपेश सरले चाहिँ आजको भिडियोमा गरेको कमेन्टको रिप्लाई भिडियो नेक्स्ट डे मर्निङमा बनाउँदा बेटर हुन्थ्यो म्याम, मेरो बुझाइ भन्नुभएको छ। Thank you so much sir है। हजुरलाई पनि मैले पहिला पनि यसै गरी गरेको थिएँ होइन। नर्मल्ली अब मार्केट सकिएपछि चाहिँ मार्केटको जुन समरी अनि त्यसपछि चाहिँ बेलुका 9 बजीतिर चाहिँ मैले अर्को भिडियो कमेन्टको भिडियो चाहिँ लिएर आउने गरेको थिएँ। अहिले मेरो समय अभावको कारणले गर्दा मैले त्यो गर्न सकिरहेको छैन होइन। अब म लगभग धेरै जसो टाइम त मैले स्टक मार्केटमै दिइरहेको हुन्छु। म एउटा हाउसवाइफ पनि हो होइन, त्यो हिसाबले चाहिँ मेरो समय म्यानेज पनि गर्नुपर्ने हुन्छ। हजुरको सुझाव सल्लाहलाई मनन गरेको छु। यो मैले धेरै समयदेखि सोचिरहेको पनि हो र अब सकेसम्म मिल्यो भने म यो प्रयास गर्नेछु, होइन भने अब यसैलाई स्वीकार गर्नु पनि अब पर्ने हुनसक्छ है सर। तर हजुरको सुझाव सल्लाहको लागि चाहिँ धेरै धेरै धन्यवाद। यसलाई चाहिँ म मनन गर्ने प्रयास गर्नेछु।
टुरिस्ट ड्राइभर सरले अथवा ललित सरले, मैले त आज 1129मा एसएलबिबिएल बेच्न बाध्य भएँ म्याम, 994को थियो। ठिकै छ सर, ठिकै छ है। अब प्रफिट भएपछि त बेच्ने नै हो क्या। प्रफिट भएको स्टकहरूमा केही बुक गर्ने, थोरै तल आउँछ भने रिइन्ट्री गर्ने। हजुरले हिजो बेच्नुभयो, आज केही बढेको छ, अब यसलाई चाहिँ पछुतो मान्न परेन। राम्रो स्टक हो, अब होल्ड गर्न सक्नुभयो होल्ड गर्नु भनिरहेकै स्टक हो होइन। अब यो लगभग 1400-1500 पुग्ने स्टक हो कि। अब हजुरलाई चाहिँ राम्रै प्रफिट भयो, बेच्नुभयो, ठिकै छ, केही भएन। अब बढेको चाहिँ अर्कोले लिनुहुन्छ, त्यसलाई पछुतो नमान्नु। भूपेश सरले चाहिँ म्यामले भनेकै ठाउँबाट आज बजार फर्कियो, आजको भिडियोमा गरेको कमेन्टको रिप्लाई भिडियो नेक्स्ट डे मर्निङमा बनाउँदा बेटर डिसिजन लिन हेल्प हुन्थ्यो ma'am, great analysis ma'am, keep it up भन्नुभएको छ। Thank you so much sir, हजुरको कमेन्ट मैले तल पनि हेरिसकेँ है, दुईपटक मैले हजुरको सुझाव सल्लाहलाई मनन गरिसकेँ। सकेसम्म म प्रयास गर्छु है, हजुरको सुझावलाई लागू गर्ने प्रयास गर्नेछु। ह्यामर क्यान्डल होला म्याम, भोलिबाट बुम बुम हुन्छ भन्नुभएको छ हिजोको क्यान्डललाई। ठिकै छ है, यसलाई अब ह्यामर पनि मान्न सक्यो होइन। हिजोको क्यान्डल चाहिँ अब ह्यामर भएर आज बढ्यो, अब यसलाई ह्याङ्गिङ म्यान पनि मान्न मिल्थ्यो, ह्यामर पनि मान्न मिल्यो होइन, अथवा डोजी पनि मान्न मिल्यो, इन्डिसिजन पनि मान्न मिल्यो। इन्डिसिजन क्यान्डलमा चाहिँ अब माथिपट्टि भोलिपल्ट बढ्न पनि सक्छ, तल जान पनि सक्छ भन्ने हुन्छ। आज केही बढ्यो होइन, त्यो हिसाबले अब आफूले जुन अर्थमा पनि लिन सकिन्छ है यो स्टक, यो क्यान्डल, हिजोको क्यान्डल स्टिकलाई चाहिँ। रविन्द्र सरले चाहिँ कमर्सियल ब्याङ्कमा एमएसिडी सेल सिग्नल आइसक्यो, के गर्ने होला, किन्ने कि होल्ड गर्ने, के भएको बेच्ने होला भन्नुभएको छ। अब ब्याङ्कमा त बाई सिग्नल आइसकेको छ नि त सर, ब्याङ्कमा त कहाँ त्यस्तो हेरेरै हुँदैन क्या सर, बढेकै छैन होइन यो स्टक। अब हजुरले चाहिँ अब सेल सिग्नल त आइसकेको थिएन नि, अब हिजो मोमेन्टम पो केही कमजोर देखिएको थियो होइन। अब रिपोर्ट आउने बेला भएको छ, ब्याङ्कमा त बिक्री गर्न डराउनै पर्दैन क्या, घट्यो भने पनि 2-4 रुपियाँ घट्ने हो, प्यानिक हुनु पर्दैन, मजाले होल्ड गर्नुभयो हुन्छ। रविन्द्र सरले, रविन्द्र सरकै रहेछ अर्को प्रश्न, एसएलबिबिएलको टार्गेट भनिदिनु न, 960को डब्लुएसिसी अहिलेसम्म बेच्नु भएको रहेनछ है हजुरले, ल होल्ड गर्नुभएको रहेछ। 1400-1500सम्म मैले अघि भनिसकेँ, 1400-1500 पुग्ने स्टक हो। अब नजिकको टार्गेट भनेको यसको चाहिँ लगभग 1400तिरै छ, मजाले होल्ड गर्नुभयो भने चाहिँ राम्रो स्टक छ, जान सक्छ। योगेन्द्र सरले सिबिबिएलको एनालाइसिस विथ बाइङ पोइन्ट भन्नुभएको छ। सिबिबिएल बाइङ पोइन्ट तलै थियो है, अब तल झर्न मानिरहेको छैन। अब अहिलेको बाइङ पोइन्ट भनेको लगभग 1100 नजिकतिर, यसलाई पनि रिस्क लिन सक्नुहुन्छ है, राम्रो स्टक छ यो पनि। अब घट्न मानिरहेको छैन होइन, 1400को नजिक 20 रुपियाँ तलतिर हजुरले रिस्क लिन सक्नुहुन्छ, मजाले होल्ड गर्नु। यो पनि 1400-1500 पुग्न सक्छ मिड टर्मसम्म, अथवा केही समय होल्ड गर्न सक्नु पर्यो, लगभग 1400-1500मा बेच्न पाउनुहुन्छ है, राम्रो स्टक छ। राजु पाण्डे सरले म्याम वरुण 426को बाई छ, घटेको घटै छ, डुबाउँछ कि क्या हो भन्नुभएको छ। वरुण अहिले तत्काल मुभमेन्ट छैन यसको है, केही घटिरहेको छ, 390 यसको सपोर्ट छ अर्को, योभन्दा पनि तल लाग्छ भने स्टप लस गर्न सक्नुहुन्छ, होइन भने 390 भन्दा माथि रहन्जेल चाहिँ अब होल्ड नै गर्नु भन्छु मैले। आज पनि केही घटेको छ होइन, क्यान्डल नेगेटिभ देखिन्छ, फर्किन त फर्केला तर टाइम लाग्ने जस्तो देखिन्छ, मोमेन्टम चाहिँ लुज नै छ है अहिलेसम्म वरुणको, घटिरहेको छ। आज चारवटै क्यान्डल घटेको छ भने त यसबाट सिफ्ट भएको जस्तो देखिन्छ लगानीकर्ताहरू। नेगेटिभ नै छ, बढ्न त बढ्ला होइन, सधैँ करेक्सन त नहोला, कहाँबाट फर्किन्छ भन्ने कुरा हो। तलतिर आयो भने लगभग अब यो चाहिँ यसको स्टप लस भनेको 390लाई नै राख्न सक्नुहुन्छ है, 360सम्म 50-60 बिलो नै आउन सक्छ। अब यत्रो तलसम्म वेट गर्नुभन्दा 390 बिलो क्लोजिङ दिन्छ भने निस्किनु भए पनि हुन्छ। शिव सरले म्याम वरुण किन बढ्न सकेन, मैले भर्खरै भनिसकेँ सर। सम्यक राई सरले मातृमा कहिले चाम आउँछ म्याम भन्नुभएको छ। माइक्रो फाइनेन्समा केही बिस्तारै मुभमेन्ट आउन खोजिरहेको छ, अब आउला, वेट गर्नु न है। मातृको पनि आज केही मोमेन्टम देखियो, साइडवेज पछि अब बढ्ने कोसिस गर्दैछ, अब आउँछ, वेट गर्नु। यो पनि लगभग 1400-1500सम्म पुग्न सक्ने स्टक हो है। दयाराम सरले चाहिँ एनआरएम 462 बाई कहिले सेल गर्ने भन्नुभएको छ। एनआरएमको सेल टार्गेट त हजुरको 600 620तिर सेल गर्ने है सर, 600देखि 620सम्म हजुरले वेट गर्न सक्नुहुन्छ।
सायुस सरले एएलबिएसएल 950मा किनियो, गल्ती गरेँ कि हजुर भन्नुभएको छ। छैन सर, छैन, आज पनि राम्रै मुभमेन्ट लियो कि क्यारे होइन, बढ्न बाँकी नै छ। आज 35 अङ्कको मूल्य वृद्धि, रेजिस्टेन्स फेस गरेको छ। यो माथि नै जाने स्टक हो है, लिनुभएको छ, ठिक छ, होल्ड गर्नुभयो हुन्छ है, गल्ती भएको छैन। अब भोलि पनि कसैले लिन चाहनुहुन्छ भने यो 1000 नियरको स्टकहरू चाहिँ रिस्क लिन सक्नुहुन्छ। यो लो क्याप पनि हो, जम्मा 23,46,000 किता छ र फन्डामेन्टली पनि प्लसमा छ, रिपोर्ट राम्रै छ। अबको रिपोर्ट झनै राम्रो आउला होइन, लो क्यापमा के फन्डामेन्टल राम्रो पनि छ, अझै पनि रिस्क लिन मिल्छ। सकेसम्म अलिकति तल 980 20 रुपियाँ तलतिर अझै पनि रिस्क लिन मिल्छ। कमल सरले चाहिँ बहिनीले गर्ने सटिक विश्लेषणको फ्यान भएर अहिले नियमित तपाईँका भिडियोहरू हेर्ने गर्छु। फाइनेन्स र हाइड्रो एकपटक फेरि माथि पुग्ला नि है, नबिल ब्याङ्क अझै नि लसमै छ, यसको के छ माहौल भन्नुभएको छ। Thank you so much sir हजुरलाई। फाइनेन्स र हाइड्रोमा चाहिँ जान्छ माथितिर, आज केही करेक्सन चाहिँ देखिन्छ होइन फाइनेन्समा र हाइड्रोमा, फेरि पनि जान्छ किनभने फाइनेन्स धेरै बढेकै छैन होइन, बढ्न बाँकी नै छ। लो क्याप स्टकहरू हुन्, अब छिट्टै मुभ नआए पनि पालो आउँछ यसको पनि, केही समय अरूतिर यदि अपरेटर लायो भने पनि पछि फेरि लो क्यापमा आउँछन् नै होइन, जुन कुनै सेक्टरमा पनि पालो आउँछ। फाइनेन्समा हाइड्रोमा आज केही करेक्सन देखिएको छ, तर हाइड्रोमा पनि फेरि स्टक हेरेर चाहिँ मजाले अकुमुलेसन भइरहेकै छ, हाइड्रोमा त्यस्तो डराउनु पर्ने अवस्था छैन। अब नबिल ब्याङ्क चाहिँ अहिलेसम्म लसमा छु भन्नुभएको छ। अब एभरेज गर्नुपर्ने अलिकति तलतिर है, अब यता अलिअलि बढ्न लागेपछि नै एभरेज गर्नुभएको भयो भने थियो। अझै पनि केही घट्छ भने अब एभरेज गरेर निस्किनुपर्छ है। अब अहिले यस्तो बुलिस ट्रेन्डमा पनि अब लसमा चाहिँ स्टकबाट ननिस्कनु है। साइडवेज खेलिरहेको छ, मोमेन्ट केही पोजिटिभ बन्ला, रिपोर्ट आउला अब चाहिँ होइन, रिपोर्ट पछि केही राम्रो मुभ देला। अब चाहिँ यो एरियामा हजुरले एभरेज गर्नु, त्यसपछि चाहिँ केही बढ्दाखेरि पछि निस्किन मिल्छ। रेणु म्याम हुनुहुन्छ होला, अनि रेदी 283मा बाई गरेँ हिजो, हेरिदिनु न भन्नुभएको छ। ठिक छ, रेदी पनि बाई जोनमै छ है, बाई जोनमा छ, 270 भन्दा तल चाहिँ आउँदैन, 272मा छ, लिनुभयो ठिक छ है। अब चाहिँ यसले ब्रेकआउट देला अथवा सस्तो स्टकमा चाहिँ त्यस्तो मुभ नआएको होल्ड गर्नु। अहिले लिनुभएको छ 320 अनि 300, यसको टार्गेट चाहिँ अलिकति माथितिर बेच्नुपर्छ है। 320 360सम्म चाहिँ यसको टार्गेट हिट हुन सक्छ, होल्ड गर्नुभयो हुन्छ। जगदीश सरले सिस आज एनएमएलबिबिएल बाई गरेँ, एनालाइसिस गरिदिनु न भन्नुभएको रहेछ। ठिक छ, यो पनि बढ्न बाँकी है। माइक्रो फाइनेन्समा अब सस्तो खोज्नेहरूले चाहिँ यिनी स्टकहरू हेर्न सक्नुहुन्छ। एनएमएलबिबिएल, एनएमबिएमएफ आज केही ब्रेकआउट दिएर बसेको छ है, राम्रो छ सेन्टिमेन्ट, हिजो लिनुभयो, ठिक टाइममा लिनुभएको छ, आज बढ्यो 3%ले। सस्तो स्टकमा चाहिँ राम्रो मुभ आउने सम्भावना देखिएको छ है। 1000 बिलो भएको माइक्रो फाइनेन्स चाहिँ लिनुभयो हुन्छ, किता जतिसुकै होस् होइन, फन्डामेन्टली हेरेर लिन सक्नुहुन्छ। 67 लाख किता हो, तर योमा चाहिँ फन्डामेन्टली केही कमजोर चाहिँ छ थर्ड क्वार्टरमा। अबको रिपोर्ट चाहिँ यसको पक्कै पनि राम्रो आउला जस्तो लाग्छ मलाई। त्यो हिसाबले चाहिँ अब यो स्टक बढ्न बाँकी पनि छ, भोलि पनि रिस्क लिन सक्नुहुन्छ। 800 बिलो चाहिँ रिस्क लिन सकिन्छ, 795मा छ। यो तलतिर लगभग 760-70को एरिया, 780सम्म पनि यसलाई रिस्क लिन मिल्छ। सही टाइममा लिनु भएको छ। अरू चाहिँ कुन लिने भनेर हेर्दै हुनुहुन्छ भने पनि यो स्टकमा अरूले पनि नयाँले पनि रिस्क लिन सक्नुहुन्छ है। 700-800 बिलो भएको स्टकमा त डराउनु नै पर्दैन जस्तो लाग्छ मलाई। माइक्रो फाइनेन्स मुभ आउन बाँकी नै छ। एमडिबीको एनालाइसिस भन्नुभएको रहेछ। एमडिबी जगदीश सरकै हो यो प्रश्न पनि। एमडिबीले अब ब्रेकआउट दिएको थियो, आज केही यसो रेड क्यान्डल देखिएको छ, 3 अङ्कको मूल्य वृद्धि, राम्रै छ मोमेन्ट, होल्ड नै गर्नुभयो हुन्छ है। लगभग 750 800तिर चाहिँ यसलाई बेच्न पाउनुहुन्छ जस्तो लाग्छ मलाई, होल्ड गर्नुभयो हुन्छ। कृष्ण सरले आज घटेको बजार किन्ने मौकाको रूपमा रह्यो, बजार रातो हुँदा किन्ने र हरियो हुँदा बेच्ने र बढेको अवस्थामा थोरै धेरै लोभ नगर्ने, प्रफिट बुक गर्ने गर्दा राम्रो। हजुर सर, यो स्ट्राटेजी हामी साना लगानीकर्ताले स्ट्राटेजी यही नै बनाउँदा राम्रो हुन्छ है। अभियान सरले एनएमबिएमएफ बारे भनिदिनु न म्याम भन्नुभएको छ। यो पनि वाच लिस्टमा राख्न मिल्ने स्टक हो है, बढ्न बाँकी स्टक छ। एनएमबिएमएफ, एनएमएलबिबिएल यिनी स्टकहरू चाहिँ हेर्न सक्नुहुन्छ। आज 2%ले बढेछ होइन। यो चाहिँ अब मैले वाच लिस्टमा राख्दै गर्नु भनेका स्टकहरू हुन्। अब राम्रै मुभमेन्ट छ। भोलि केही तलतिर यहाँनिर ग्याप अप ओपन छ, आज चाहिँ अलि तलतिर आउँछ कि लगभग 800 बिलो, 890 अनि 800सम्म, यो 10-15 रुपियाँ तलतिर अझै पनि रिस्क लिन मिल्छ। उनीहरूले चाहिँ होल्ड गर्नु। 800 लगभग मलाई लाग्छ यिनी स्टकहरू चाहिँ 1000 बिलो रहँदैनन् है। होल्ड गर्न सक्यो भने चाहिँ यिनी स्टकहरू 1000 माथि नै पुग्छ जस्तो लाग्छ मलाई। यो रेन्जमा लिनलाई चाहिँ एनएमबिएमएफ डराउनु पर्दैन, उनीहरूले चाहिँ होल्ड नै गर्नुभयो हुन्छ। विशाल सरले फाइनेन्स भनेको नै आइसिएफसी र एमएफआइएल जस्तो लाग्यो, सो टार्गेट कति राख्ने होला भन्नुभएको छ। आइसिएफसी र एमएफआइएल राम्रो फन्डामेन्टल हेर्नेहरूको लागि चाहिँ यस्तै लाग्छ है। अब यिनी स्टकहरू राम्रो मध्येका हुन्, त्यो हिसाबले चाहिँ अब बढ्ने कोसिस गर्दैछन् होइन, बल्ल अझै बढ्न त बाँकी नै छन्। 780तिरको टार्गेट राख्न सक्नुहुन्छ है, 780 820तिरको टार्गेट आइसिएफसीमा राख्न सक्नुहुन्छ भने अर्को एमएफआइएलको हेरौँ है त, यो पनि राम्रो मध्येको हो होइन फन्डामेन्टली। यसको पनि 830 अनि गएर लगभग 830 900तिर भनौँ न यसको टार्गेट पनि राम्रै छ सेन्टिमेन्ट है। 830तिर हजुरले चाहिँ एमएफआइएललाई हेर्न सक्नुहुन्छ है टार्गेट। यिनीहरू फन्डामेन्टली राम्रो भएका स्टक हुन् होइन, हजुरले चाहिँ त्यही कारणले नै यिनी मन पराउनु भएछ। जसले फन्डामेन्टली हेर्नुहुन्छ होइन, अब अलिकति कम रिस्क लिन चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ यिनी स्टकहरू राम्रै मोमेन्ट बनाउने खालका राम्रो स्टकहरू हुन् है। अनिल सरले सिएचएल हेर्दिनु न म्याम, राइट पनि छ भन्नुभएको छ। सिएचएलको राइट त अब लिस्टिङ हुने हो सर, राइट भरिसक्यो होइन, बुक क्लोज भइसक्यो। सिएचएलको राइट आएर त यसको त के अरे अब त सप्लाई बढ्ने हो है अब यसको चाहिँ, तर साइडवेज छ यो चाहिँ, साइडवेज स्टकमा अब त्यस्तो धेरै तल नआउला। अब धेरै समयदेखि प्यानिक जस्तो पनि बनाएर बढ्न सकेन। यसको चाहिँ लगभग अब 320 भन्दा तल आउँदैन होला। अहिले चाहिँ होल्ड नै गर्नुभयो हुन्छ। कोही लिन चाहनुहुन्छ साइडवेज स्टक कुन लिने भन्नुभएको छ भने यो स्टकमा पनि केही रिस्क लिन सक्नुहुन्छ। राइट सेयर भरिसकेको छ, तर सप्लाई आउनको लागि अथवा लिस्टिङ हुनको लागि केही टाइम लाग्छ। 38 लाख किता हो र फन्डामेन्टली त्यस्तो सपोर्टिभ छैन होइन। अब मिड रेन्जको स्टक हो, फेरि पनि मुभ आउँछ तर समय लाग्न सक्छ, होल्ड गर्नुभयो हुन्छ। ओजिएक्स सरले म्याम हजुरले जस्तै टेक्निकल एनालाइसिस कसरी सिक्न सकिन्छ, मलाई एकदम इन्ट्रेस्ट छ सेयर मार्केटमा भन्नुभएको छ है। अब यो चाहिँ हजुरले विभिन्न युट्युबहरूमा पनि सुन्न सक्नुहुन्छ होइन, त्यताबाट पनि हजुरले नलेज लिन सक्नुहुन्छ। मेन कुरा अब आफै प्र्याक्टिकल गर्ने होइन, हेर्ने अनि चार्टहरूमा के कस्तो हुन्छ अनि क्यान्डलस्टिक प्याटर्नहरूको बारेमा के छ कसो छ त्यो बुझ्दै जाने, अनि युट्युबहरूबाट धेरै कुराहरू सिक्न सकिन्छ। त्यसपछि चाहिँ हजुरले अलिकति आइडिया भयो भने आफै प्र्याक्टिकल गर्नु, त्यसबाट चाहिँ हजुरले छिटै सिक्न सक्नुहुन्छ है। सुरज सरले चाहिँ सिएलआई टार्गेट सिस्टर भन्नुभएको छ। सिएलआई त अहिले बल्ल लिने जोनमा छ यति बेला। टार्गेट चाहिँ यसको 580 600तिरको टार्गेट हो है, फर्स्ट टार्गेट चाहिँ सिएलआईको, त्यसपछिको मुभमेन्ट हेरेर विचार गरौँला। अबीको टार्गेट भन्नुभएको छ, अबी पनि मिड टर्मको लागि अहिले लिने रेन्जमा छ है। अबीलाई पनि वाचलिस्टमा राख्न सक्नुहुन्छ। तलतिर 300देखि 310को एरिया होइन, रिस्क लिने एरिया हो। अब यसलाई चाहिँ 350 400तिर बेच्न पाइन्छ जस्तो लाग्छ। अलिकति हाई क्याप हो यो, तत्कालको लागि भन्दा पनि केही 2-4 महिनाको लागि होल्ड गर्न सकिन्छ। केशव सरले एनटिसी बाई गर्दा कस्तो होला म्याम भन्नुभएको छ। एनटिसीको मोमेन्ट चाहिँ केही पोजिटिभ बन्न लागेको छ होइन, आज राम्रै बढेछ ल, 2%ले मूल्य बढ्यो। एनटिसी लिन सक्ने जोनमा चाहिँ देखियो है। भोलिकै तल आउँछ भने 900तिर अथवा 910 20 भनौँ न, अब आजको क्यान्डलको अलिकति आधातिर केही रिटेस्ट गर्न आउँछ भने रिस्क लिन सक्नुहुन्छ। एनटिसीमा केही नेगेटिभ इफेक्ट पर्छ कि जस्तो चाहिँ अब लागिरहेको थियो होइन, त्यो जुन 30% सेयर पब्लिकमा दिने कुराले चाहिँ, तर त्यो खासै अब नेगेटिभ भएन। हुन त मैले त्यो बेला पनि अब मलाई सोध्नेहरूलाई चाहिँ त्यस्तो ठुलो इफेक्ट पर्दैन, नडराउनु भयो हुन्छ भनिरहेको थिएँ, तर त्यो सप्लाई अब कहिले आउने कसरी आउने भन्ने कुराहरू छ, त्यो कारणले गर्दा अहिले तत्काल यसको असर देखिएन। रिस्क लिन सकिन्छ अझै पनि है। यसको पनि लगभग अब 1000तिरको टार्गेट देखियो नजिकमा, केही स्विङ लोमा आउँछ भने 900देखि 910को एरियातिर रिस्क लिन सकिन्छ। कृष्ण सरले आरएनएलाई 500को बाई छ, के गर्दा होला? आरएनएलाई राम्रै स्टक हो, राख्नु न, अहिले इन्सुरेन्समा त्यस्तो मुभ आएको छैन होइन। अब अलिकति लाइफ इन्सुरेन्स चल्न खोजेको आज केही बढेको त रहेछ होइन, 5 अङ्कले। यो राख्नुभयो हुन्छ है, बढ्न बाँकी नै छ, आरएनएलाई होल्ड नै गर्नुभयो हुन्छ। खगेन्द्र सरले क्रेस्टको के छ म्याम भन्नुभएको छ। केही छैन सर है, यो अब साइडेज भएको छ, करेक्सन पछि बढ्न सकिरहेको छैन। वेट एन्ड सी, यसलाई बाई सेल केही पनि डिसिजन लिने अवस्थामा छैन। होल्ड गर्न सक्नुहुन्छ भने अब सपोर्टमा छ, केही बढ्ला बाई गर्न पनि सक्नुहुन्छ, अकुमुलेसन गर्न सक्नुहुन्छ, होइन भने अहिले बेच्ने बेला चाहिँ छैन है, यसमा होल्ड नै गर्दा राम्रो हुन्छ। सुरेश सरले अपर दाममा कसैले डुबायो म्याम के गर्ने होला, 235को बाई छ, धेरै माथि पर्नु भएको रहेछ है। अब यस्तो हाई क्याप 21 करोड किता भएको स्टक चाहिँ अब कहिले लिएर राख्नु भएको हो है। अब हजुरले एभरेज गर्नुभयो हुन्छ, अब यसलाई एभरेज गर्नु, डब्लुएससी घटाउनु अनि अलिकति पछि चाहिँ हजुरले मुभ आउँछ त्यसपछि बेच्नुपर्छ। यो स्टकलाई चाहिँ हजुरले मैले अब इन्भेस्टमेन्टको लागि छोडेँ भनेर छोडिदिनु, अब इन्भेस्टमेन्ट नै गर्ने स्टक होइन, तर तत्कालको लागि यसको मुभ पनि आउँदैन। जम्मा 46 रुपियाँको नेटवर्क छ, पहिला अब राम्रो कम्पनी अहिले खस्किएको अवस्था छ, 21 करोड किता छ, त्यो कारणले तत्काल यसको मुभ नआउन सक्छ। यसलाई एभरेज गरेर मूल्य घटाएर राख्नुभयो हुन्छ है। यत्रो लसमा त बेच्ने कुरा नि भएन। इन्द्र सरले म त युएईदेखि भन्नुभयो होला, फ्यान नै भएँ भन्नुभएको छ। Thank you so much sir है, इन्द्र सर हजुरलाई धेरै धेरै धन्यवाद। आरपी ब्लग सरले बिएचएल 222को छ हेरिदिनु होला भन्नुभएको छ। अलिकति माथि पढ्नुभएछ हजुर पनि। अब अहिले साइडै छ, यसको पनि मोमेन्टम छैन है, जे होस् 220 घाटामा हुनुहुँदो रहेछ, अहिले होल्ड नै गर्नुभयो हुन्छ। यो स्टक पनि केही समयपछि मुभ त लिएला होइन, अहिले चाहिँ अब अकुमुलेसन फेजमा देखिन्छ बिएचएल। अहिले होल्ड नै गर्नु, लसमा हुनु हुँदैन। अब स्टप लस हिट पनि भएको छैन। बाबुराम सरले चाहिँ डोल्टी भन्नुभएको छ। डोल्टी चाहिँ लो क्याप स्टक होइन, तर मुभ लिन सकिरहेको छैन। साइड छ, आज केही यसो ग्रिन चाहिँ देखिएछ, मुभ लिन्छ कि जस्तो छ, भल्युम चाहिँ खासै छैन। रिस्क लिने एरिया यो 600तिरै हो। लो क्याप स्टक चाहिँ 10 लाख किता 2026 4/21मा प्रमोटर अनलक हुँदो रहेछ। फन्डामेन्टली त्यस्तो सपोर्टिभ छैन। अब मलाई लाग्छ लो क्याप भए पनि यस्तो 600-700को माथिको स्टकहरूमा हेर्नुभन्दा केही अब अलिकति कम स्टकहरू फन्डामेन्टली राम्रो 100+ नेटवर्क भएको स्टकहरू हेर्नुभयो भने त्यसले चाहिँ लङ लास्टिङ केही प्रफिट देला जस्तो लाग्छ मलाई। तर यो स्टक पनि केही न केही मुभ त लिन्छ। लिने एरिया भनेको यही 600को नियरतिर रिस्क लिन सक्नुहुन्छ, हुनेले होल्ड गर्नुभयो हुन्छ है। भुवन सरले मिठो एनालाइसिस भन्नुभयो होला। जिसिआइएलको र एनएलजीको टार्गेट भन्नुभएको छ। जिसिआइएलको टार्गेट एउटा 580तिरै हो होइन, 580 600को टार्गेट, 620सम्म हजुरले वेट गर्न सक्नुहुन्छ जिसिआइएललाई। अर्को एनएलजी भन्नुभएको छ। एनएलजीमा त अहिले करेक्सन छ कि क्यारे होइन, राम्रो स्टक हो, करेक्सनमा छ, अब माथि उठ्न खोजिरहेको छ। यसको चाहिँ लगभग 970, त्यसपछि माथि गयो भने यसको टार्गेट भनेको 1050तिरको राख्न सक्नुहुन्छ है। चुलाई राउत सर, सबैले भिडियो सबैले बुझ्ने गरी सरल र मिठो भाषामा छ भन्नुभएको छ। माइक्रो फाइनेन्सतर्फको सस्तो र राम्रो सेयर भनिदिनु न भन्नुभएको छ। अघि पनि बुझिसक्नुभयो होला है। अब यसमा हजुरले हेर्न सक्ने स्टकहरू भनेको भनिहालेँ मैले, एउटा एनएमबिएमएफ छ सस्तो मध्येबाट, यो बढ्न बाँकी है, यो हेर्न सक्नुहुन्छ। आज केही यसो ग्रिन देखिएको छ, धेरै बढेको छैन। अर्को चाहिँ हजुरले एनएमएलबिबिएल हेर्न सक्नुहुन्छ, लो क्यापमा एनएमबिएमएफ अनि गएर अलिकति मिड क्यापमा चाहिँ हजुरले एनएमएलबिबिएल हेर्न सक्नुहुन्छ। अर्को अलिकति मिड रेन्जबाट एएलबिएसएल हेर्न सक्नुहुन्छ है। यिनी स्टकहरू चाहिँ हजुरले यो बाई रेन्जमै देखिन्छ। यिनी स्टकहरू चाहिँ हजुरले हेर्न सक्नुहुन्छ है अहिले तत्कालको लागि चाहिँ। राम हरि सरले चाहिँ बुलिस पिन बार हो कि not dragon fly भन्नुभएको छ। अब यस्तो हो सर, खासमा यो बुलिस पिन बार भन्ने हाम्रोमा चलन चल्तीमा त्यति नचलेको क्यान्डल स्टिक हो होइन, त्यो हिसाबले चाहिँ मैले नभनेको हो। बुलिस पिन बार देखिन्छ, त्योलाई मान्न सकिन्छ, तर अब हामीले जसरी बुझ्दा पनि भयो कि खासमा यो बुलिस पिन बार क्यान्डल चाहिँ बन्न सक्छ, बन्यो होइन, तर त्यो खासमा डाउन ट्रेन्डमा बन्यो भने यस्तो क्यान्डल चाहिँ एकदमै भ्यालिड हुन्छ। तर चाहिँ अब यो अप ट्रेन्डमा बन्दाखेरि यसलाई ह्याङ्गिङ म्यान पनि भन्न सकिन्थ्यो, ह्यामर पनि भन्न सकिन्थ्यो होइन, अनि गएर बुलिस पिन बार पनि भन्न सकियो। अब यसले चाहिँ कस्तो रियाक्ट गर्छ भन्ने कुरा हो। आज बुलिस रियाक्ट गर्यो होइन, यसलाई अब जसरी बुझ्दा पनि भयो होइन त्यो। तर बुलिस पिन बार चाहिँ अहिले त्यति धेरै हाम्रो यो नेपाली सेयर बजारमा चाहिँ चलन चल्तीमा छैन, त्यो हिसाबले चाहिँ मैले यसलाई प्रायोरिटी दिएको छैन है सर, दिएको नदिएको कारण त्यो हो। भक्त सरले चाहिँ एमएलबिएसएल 2800को बाई 3 वर्ष अगाडिको के गर्ने होला? अब अहिले बुलिस ट्रेन्डमा 3 वर्ष पालेर अहिले तत्कालको लागि त हजुरले बेच्ने होइन है। अब चाहिँ यसलाई फेरि रिएड गर्ने, साइडेज छ, रिएड गर्ने, केही किता थप्ने, डब्लुएसएससी घटाउने, अनि पछि चाहिँ अब फाइदामै निस्किने है। अहिले तत्काल चाहिँ अब यो अरू स्टक बढ्यो भन्दैमा यिनी स्टकहरू लसमा बेच्न लाग्नुभयो भने झन् घाटामा परिन्छ। त्यो हिसाबले 2 वर्ष होल्ड गर्नुभयो, अब 2-4 महिना होल्ड गर्नु नि त, अब त्यो हिसाबले सोच्नुभयो हुन्छ क्या है। चित्र सरले म्याम अब कति इन्डेक्स पुगेपछि एक्सपेक्टेड करेक्सन आउन सक्छ? लास्ट इयर त भाद्र 2 हेभी करेक्सन आएको थियो भन्नुहुन्छ। ठ्याक्कै डेट हेरेर त हुँदैन सर होइन, अब अलिकति भोल्युम अनि गएर नेप्से इन्डेक्सकै कुरा हो। अब यही नै हो, लगभग 3100 3200मा एउटा केही करेक्सन आउनुपर्ने हो होइन। अब त्यो आशा चाहिँ हो, हेरौँ अब कस्तो हुन्छ बजारको सेन्टिमेन्ट। खासमा चाहिँ के हुन्छ भन्दा अब यो लगानीकर्ताको जुन सेन्टिमेन्ट छ नि, त्यो सेन्टिमेन्टले पनि भर पर्ने कुरा हो कि लगानीकर्ता एकदमै बुलिस छन् भने हरेक ब्याड न्युजले पनि काम गर्दैन होइन, बजार स्ट्रङली अपट्रेन्ड जान्छ। तर सेन्टिमेन्ट कमजोर छ भने चाहिँ त्यहाँनिर हरेक गुड न्युज आए पनि त्यसले काम गर्दैन, बजार करेक्सनमा जान्छ, त्यो कुरा हुन्छ। अहिले लगानीकर्ताको सेन्टिमेन्ट स्ट्रङ नै छ, तर एउटा करेक्सनको अपेक्षा चाहिँ मैले 3200 नियरबाटै गरेको चाहिँ छु है, कतै 3200 भित्रबाटै तलबाटै एउटा करेक्सन चाहिँ आउनुपर्ने हो, लगभग 100-150 पोइन्टको करेक्सन आउँछ कि मेरो अनुमान हो, हेरौँ।
एएलबिएसएल टार्गेट कति राख्ने सिस भन्नुभएको रहेछ हरिशरण सरले। अनि एमबिजेसी 312 को छ। एएलबिएसएल मैले भर्खरै भनिसकेँ, बाई गर्ने जोनमा छ होइन। अब यिनी स्टकहरू चाहिँ मैले भनिसकेँ, अब लगभग 1300-1400 1500सम्म पुग्ने स्टकहरू हुन्। अहिले तत्कालको लागि चाहिँ यसको टार्गेट भनेको हजुरले लगभग 1200तिरको राख्न सक्नुहुन्छ है एएलबिएसएलमा। अब अलिकति केही समय होल्ड गर्न सक्नुहुन्छ भने त अलि माथि जाने स्टक पनि हो। फेरि एमबिजेसीमा के छ त? एमबिजेसीको त अहिले मुभमेन्ट खासै छैन कि क्यारे, आज केही ग्रिन त बनेछ। अब हजुरले रिएड गर्न मिल्छ है, रिएड गर्ने कि के गर्ने भन्नुभएको रहेछ। इन्ट्री पोइन्ट अगेन इन्ट्री भन्नुभएको छ, 312को रहेछ। हजुरले अब 329मा चाहिँ केही ब्रेकआउट दिएको छ, रिस्क लिन थप्न सक्नुहुन्छ है, यसमा मनपर्छ भने थप्न सक्नुहुन्छ। यसको फन्डामेन्टली हेर्ने हो भने चाहिँ त्यस्तो राम्रो छैन होइन। अब 6 करोड किता पनि हो, तर अपरेटरहरू लाग्यो भने अब यस्तै स्टकहरू बढ्छन्। जसले यो अलिकति पछाडि परेको स्टकहरू जुन छ त्यसैमा अपरेटरहरू लाग्ने गरेका हुन्छन् कि प्रायः जसो, त्यस्तोमा अकुमुलेसन हुन्छ अनि पछि मूल्य बढाएर निस्किने जस्तो सम्भावना रहन्छ। अहिले अकुमुलेसन फेजमै छ, पहिलाको छ भने रिएड गर्न सक्नुहुन्छ। कृष्ण सरले म्याम जिएमएफआइएलको बाई जोन भन्नुभएको छ। जिएमएफआइएल 2-3 दिन अगाडि नै मैले बाई गर्न सक्नुहुन्छ भनेको होइन। यसको बाई जोन भनेको 520देखि 30सम्मको एरिया हेर्नु होला है बाईको लागि। यो राम्रै स्टक छ फन्डामेन्टल्ली पनि, अब अरूभन्दा केही बेटर छ होइन, कमजोर मध्येको बेटर भनौँ। अब राम्रा त छन् होइन, प्लसमै सबै थोक रिपोर्टहरू भएका नि छन् 4-5वटा स्टक, ती बाहेक चाहिँ कमजोर मध्येको केही बेटर छ, त्यो हिसाबले चाहिँ यसमा रिस्क लिन सक्नुहुन्छ है, पछि केही मुभ आउन सक्छ। जिएफसिएल को बाई जोन भन्नुभएको रहेछ कृष्ण सरकै क्वेसन छ। जिएफसिएल केही घट्दैछ है, अब बुलिस क्यान्डल पछि बेरिस क्यान्डल बनेको छ, अलिकति तल आउँछ कि 700को नजिकतिर आउँछ भने 680देखि 700तिर हेर्नु होला है यसलाई बाईको लागि। क्विक फिक्स सरले चाहिँ प्योर हेरिदिनु न भन्नुभएको रहेछ। प्योर है यो साइडवेज छ होइन। अब यो स्टकको त के हेर्नु, आज केही मुभमेन्ट बनाउनु खोजेको छ, 2%ले त मूल्य बढेछ, रिस्क लिन सकिन्छ है। यो 1000 बिलो पनि छ आइपिओबाट, अब करेक्सन भनौँ न, सप्लाई आएर करेक्सन भएर बसेको छ होइन। अब यो स्टकमा रिस्क लिन मिल्छ है, वाच लिस्टमा राख्न सक्नुहुन्छ। कोही चाहिँ अब नयाँ कम्पनीमा इन्ट्री गर्न इच्छुक हुनुहुन्छ भने यो स्टक हेर्न सक्नुहुन्छ, किनभने ठुलो हेभी डिस्ट्रिब्युसन पनि छैन, अब लगभग सकिएको जस्तो देखिन्छ। अब बिस्तारै अकुमुलेसन हुनसक्छ होइन। स्ट्रङ सिग्नल चाहिँ त्यस्तो स्ट्रङ चाहिँ छैन, तर बिस्तारै भल्युम बढ्दो क्रममा छ, पार्सियल्ली इन्ट्री लिन पनि सकिन्छ। यो स्टकलाई चाहिँ वाच लिस्टमा राख्न मिल्छ जस्तो लाग्छ है मलाई। योभन्दा घट्दैन होला, एउटा स्विङ त आउनु पऱ्यो, केही स्विङ आउला, त्यसको लागि चाहिँ यो रिस्क लिने एरिया नै हो। 900को नजिकतिर, 900देखि 910तिर केही स्विङ लोमा, अब आजै पनि 900सम्म आएको छ नि त होइन, त्यसै गरी चाहिँ 900को नजिकमा चाहिँ यसलाई रिस्क लिन मिल्छ, छ भने चाहिँ होल्ड गर्नुभयो हुन्छ, केही स्विङ लिएला अब बिस्तारै। हजुरहरूको कमेन्ट लगभग सकाइसकेको छु, भनिहालेँ मैले धेरै कमेन्टहरूको रिप्लाई चाहिँ मैले कमेन्टबाट नै हजुरहरूलाई बिहानै दिइसकेको छु। बाँकी कमेन्टहरूलाई पनि मैले सकाइसकेको छु। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। यो भिडियोको आधारमा चाहिँ हजुरहरूले सेयर किनबेच नगर्नुहोला। यदि कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप एनालाइसिस गरेर आफ्नो स्ट्राटेजी अनुसारको बाई सेल गर्न सक्नुहुन्छ। सेयर बजार जोखिमको क्षेत्र हो। भिडियो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।